गुड मर्निङ DXN सम्पूर्ण स्वास्थ्य प्रेमी साथीहरूमा, great leader, miss, ma'am, business partner सबैमा म भक्ति सेणाईको तर्फबाट न्यानो सम्झना अभिवादन टक्र्याउन चाहन्छु। साथै सबैलाई गुड मर्निङ DXN। म बिर्तामोड झापाबाट हजुरहरूको सामु दुईटा शब्द राख्न गइरहेको छु। विशेष गरेर मैले एक दिन मेरो टिममा काम गर्ने बिजनेस पार्टनरलाई हालसालै मैले भेटेको थिएँ। लामो समयपछि सर हजुरसँग भेटघाट भयो। सम्पर्क गर्न खोज्दा पनि मैले हजुरलाई सम्पर्क गर्न सकिनँ। कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? लु सर, अब भेटाघाटा भयो, कम्युनिकेसन गर्नुपर्छ, अघि बढ्नुपर्छ। अब तपाईँलाई मैले मनदेखि सम्झिरहेको थिएँ, कम्युनिकेसन गर्न खोज्दा मसँग हजुरको पहिलाको नम्बर थियो, सम्पर्क हुन सकेन। फेसबुकबाट तपाईँ अब सम्पर्कविहीन हुनुभएको थियो। त्यस्तै त्यस्तै यी सबै कुराहरू छन्। सर अब के छ, कसो छ, कस्तो सोचिराख्नु भएको छ? हामी त व्यापार बिजनेसमा जोडिएको पनि लामो समय भयो, तर केही कारणवश हजुरसँग चाहिँ अलिकति सम्पर्क हुन सकेन। अब सायद हजुरको आफ्नो विशेष केही समस्या थियो या के थियो होइन, त्यो अब तपाईँको व्यवहार तपाईँलाई नै थाहा होला। तर आज लामो समयपछि हजुरसँग मैले भेट्ने मौका पाएँ। ल सर जाउँ अफिसतिर, कफी सफी पिउँ। पुरानो सम्झना हाम्रो सधैँ छँदैछ र अघि बढ्ने, अब अगाडि प्लानिङ गरेर सोच बनाएर अघि बढ्ने हाम्रो सोचाइ राखौँ होइन निरन्तर। अब मैले उहाँलाई यिनै कुराहरू चाहिँ सुरुमा प्रस्तुत गरेँ र उहाँको फिडब्याक कस्तो आयो भनेदेखि, सर जति नै गरे पनि बिहान बेलुका खाने हो, मरेर लानु केही छैन भन्ने खालको कुरो गर्नुभयो। वास्तवमा त्यो कुरो सुनेर मलाई सम्झना आयो, एकजना ग्रेट लिडरले आफ्नो शब्दहरू उहाँले चाहिँ भिडियोमा राख्नुभएको शब्दलाई मैले रिभ्यू गरेँ, स्मरण गरेँ र त्यही कुरा उहाँलाई मैले भनेँ। अब हजुरले यही सोच राख्नुहुन्छ भनेदेखि त सर मैले भन्नु केही छैन, किनभनेदेखि अब दुई थरीका मानिस हुन्छन्। एक थरी मानिसको सोच भनेको चाहिँ यस्तै नै हुन्छ, अब मरेर लानु के छ र, दुई बिहान बेलुका खानु पुग्यो भने भइगयो नि भन्ने खालको कुराहरू, र एक दिन त मर्नै छ भन्ने खालको एउटा पोर माइन्ड के गरिब सोच। र अर्को सोच भएको मान्छेले चाहिँ के सोच्छ भनेदेखि मर्नु त छँदैछ, केही गरेर मरौँ न भन्ने खालको सोच राख्ने व्यक्तिहरू पनि छन्। अब तिनै व्यक्तिले चाहिँ सिस्टमलाई अघि बढाउँछन्, आफूसँग जोडिएका व्यक्तिहरूलाई पनि अगाडि बढाएर हातेमालो गरेर अगाडि तान्दै लिएर जान्छन्। यी कुराहरू छँदैछन्। वास्तवमा जीवनमा मजाले आनन्दसँग बाँच्नु छ भने डिएक्सनको सिस्टमलाई अटो सिस्टममा पुर्याउनुहोस् र मजाले इन्जोय गर्नुहोस्। यही डिएक्सन सिस्टमबाटै धेरै धेरै मानिसहरूले आफ्नो जीवन परिवर्तन गरिसकेका छन्। कसैसँग चाहिँ तपाईँको गाडी छ, कसैसँग घर छ होइन, कसैसँग ब्याङ्क ब्यालेन्स छ। अब अलमोस्ट सबैसँग स्वास्थ्य त छँदैछ, तर धेरै मानिसहरूले चाहिँ आफ्नो लाइफमा चाहिँ करियरमा चाहिँ धेरै चेन्ज गरेको, पर्सनल व्यक्तिगत विकास भयो होइन, एउटा ठुलो टिमसँग चाहिँ उहाँहरूले जोडिनु भएको छ। र तपाईँ पनि भोलिको दिनमा यस्तै तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ पक्कै पनि हजुरहरूलाई मैले यति नै स्मरण गराउन चाहन्छु, हजुरहरूको आफ्नो ग्रेट लिडरहरू हुनुहुन्छ, उहाँसँग किप इन टचमा रहनुहोस्, नजानेको कुरा सोध्नुहोस् र कसरी गर्ने भन्ने कुरालाई बुझेर किन गर्ने मनमा सोचेर, मनमा मैले क्यामेरामा देखाउँदैछु साथीहरू, मनमा सोचेर डिएक्सन किन गर्ने, आवश्यक किन छ भनेर चाहिँ बुझेर चाहिँ वास्तवमा डिएक्सनलाई अगाडि लिएर जानुहोस्। डिएक्सनबाट नपाउने केही पनि छैन। जस्ट पोजिटिभ माइन्ड, सोच अलवेज पोजिटिभ र वाकिङ डे बाई डे र every day use the product. अनि तपाईँको स्वास्थ्य त त्यसै राम्रो हुन्छ, स्वास्थ्यको साथसाथ स्वास्थ्य समृद्धि खुसी तपाईँसँगै रहन्छ। यसरी नै आफ्नो टिमलाई चाहिँ सपोर्ट गर्दै अगाडि बढ्नुहोस्। जानेका कुराहरू इन्फर्मेसनहरू चाहिँ हजुरले सेयर गर्दै जानुहोस् पक्कै पनि।
टिमलाई चाहिँ सहयोग पुग्नेछ भन्दै म हजुरहरूबाट दुई शब्द राखेर बाई बाई गर्न चाहन्छु। नेक्स्ट भिडियोमा अवश्य भेट्नुपर्छ। Good morning DXN.